स्कुलबाट।
छाती खोलेर दमका साथ भन्छु, मैले त्यस्तो डिप्रेसन एन्जाइटीमा बच्चा राखेको पनि छैन, मेरो बच्चालाई कसैले छुनु पर्ने जरुरतै छैन।
यिनीहरूलाई म यिनीहरूलाई एउटा कुरा गरिदिन्छु है बहिनी, यिनीहरूलाई तिमीहरूलाई वीरेन्द्र सैनिक भनेको थाहा छैन होला।
ल
वीरेन्द्र सैनिकमा यस्ता बच्चाहरू मात्रै पढ्न पाउँछन्, ए प्लसका बच्चाहरू। त्यहाँ पढ्ने बच्चाहरू बिग्रे पनि, अब यता बिग्रे भने सेकेन्ड ल्याप्टेन हुन्छन्, बिग्रे भने सेकेन्ड ल्याप्टेन हुन्छन्, सप्रे भने डाक्टर, पाइलट, इन्जिनियर हुन्छन्। हो त्यो किसिमको बच्चा रितिकाको रहेछ। त्यही भएर अरूको बच्चालाई, रितिकाको मात्रै बच्चालाई नभइकन मेरो पनि, एसकेको पनि, यो हाँडीको पिँधको पनि बच्चालाई छोरो कुरा गरिस् भने त सिद्धिस्, तेरो पत्ता साफ भयो यति जान।
त्यो स्कुलमा पढाउन नि कति दुःख छ भन्नु न, कसरी लडेर नाम निकाल्नुपर्छ, लोकसेवा कसरी लड्नुपर्छ।
बहिनी
मेरो छोरोको लोकसेवा लडेर नाम निकालेको।
बहिनी यता सुन न, पोर्चुगलमा जस्तो सरकारी स्कुलमा त्यो बाउआमा बेरोजगार छन् भनेर फुन्दोको लेटर दिएर पढाएको होइन। यहाँ बाउ जागिर छ, बाउको चाहिँ पेन्सनले काटिन्छ, तलबले काटिन्छ, यति पर्सेन्टको किसिमले काटेर म पढाउँछु भनेर त्यहाँ नानीराम कार्की भन्ने चाहिँ सरलाई भनेर चाहिँ अब त्यहाँका प्रिन्सिपल साहबहरू हुनुहुन्छ, म राम्रो चिन्छु। अब तेरा बाउको केही पनि लाग्दैन। अब म चाहिँ यो रितिकासँग जोइन भएँ, एसकेसँग पनि जोइन भएँ, हाँडीको पिन्चसँग पनि जोइन भएँ। अब तैँले मेरो फोटो भिडियो उठाउँछस् भने यहाँ मेरो बुढीको फोटो नि छ, छोरीको फोटो नि छ, बाउआमाको एउटा फोटो मात्रै उठा, तँलाई मैले केही गर्न सकिनँ भने म 10 बाउले मेरो आमालाई चिकेर जन्माएको छोरोलाई मैले च्यालेन्जै गर्थेँ।
आफूले गर्दैन कि अरूलाई गर्न लाउने हो दाजु, अरूलाई।
त्यो अरूलाई हो, त्यही अरूलाई तान्ने हो। अस्ति एसके बाबुलाई लगाएर छ नि त उसले, अहिले एसके बाबुले ढुङ्गीले लगाएको हो भनेन।
हो फेरि यो नबुझेर सपोर्ट गर्न गएको छ नि बिचरा त्यो भाइहरू, तिनीहरूको नि कमजोरी त छैन नि, थाहा छ। भोलि पर्सि यस्तै पस्ताएर आउँछन्, थाहा छ दाजु, आउँछन्, हेरिरहनु, उनीहरूको दोष होइन, उनीहरूलाई एउटा गुमराह बनाउँछ
हो नि, हो नि। अहिले एसके बाबुले भन्यो त जसरी हो सर मलाई यसरी ढुङ्गीले यो फोटो पठाई यसरी उठा भनी, यो गरी त्यो गरी।
हो।
अहिले ऋतुको फोटो कसलाई पठाएको छ? ऋतुलाई अस्ति के कमेन्ट गरेको थियो? कालो रोटी अन्त बेच्छेस् रातो रोटीमा साला फोदस। कालो रोटी र रातो रोटी त म देखाउँछु कहाँ के छ भन्ने। म जाँदैछु अबको 26 दिनमा म पोर्तुगल पुग्छु, म पुग्छु। अनि के गर्ने कसो गर्ने भन्ने कुरा त अनि त्यहीँ उसको रातो पासपोर्ट होला, मेरो चाहिँ टिआरसी मात्रै छ, पिउसे सानो टिआरसी छ है। अनि रातो भुसुनाले हात्ती मारे दन्ते कथाहरू पनि सुनेको छौँ हामीले होइन, गलत कसको सही कसको भन्ने। त्यही यो ऋतुलाई लाइभ सेयर गरेको छु, यो सुतिरहेको छ क्या अहिले त। पोर्तुगलमा त कति राति भएको छ
यति बेला त उठ्ने बेला भयो नि दाजु।
अहिले, यति बेला कति 14 बज्यो भनेपछि त्यहाँ त 8 बज्यो, 8 9 10 11 12 1 2 भनेपछि 14 8 भनेपछि त्यहाँ 8 बजेर लगभग 8 बज्नलाई 7 मिनट बाँकी छ क्या पोर्तुगलमा। ल ऋतु, ल तँ पनि आएर बोल नानी, अब तँ पनि पीडित छेस् है। अब यो ऋतुको पनि अस्ति दुनियाँ दिवाना कमेन्ट गरेर रहेछ यो बहिनी।
होइन, आफूलाई अन्याय परेछ भने आफू बोला हो, अरूलाई युज नगरा हो। हिजो एसके भाइलाई बोल्दै गरेको मसँग प्रमाण थियो, मैले एसके भाइलाई सुनाइदिएँ। आज एसके भाइ किनभने युज गर्छ भाइहरू, तिमीहरू युज नहौ। भोलि पर्सि हो रहेछ रितिका दिदी, ऊ एसके नै पछुताइरहेछ अहिले। सोधा आउन पत्याए पहिला, ए उनीहरूको नामले हो नि एसके जुत्न जान्थ्यो, जहाँ पनि जुत्न जान्थ्यो। अहिले एसकेलाई ज्यान मार भनिरहेछ, त्यो भोलि तिमीलाई नभन्न हजुर।
रितिका यस्तो हो, यता सुन, यता सुन रितिका, यदि ढुङ्गी अन्यायमै छ भने ढुङ्गीलाई हामीले साथ दिनै पर्छ है।